सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार छ। आजको यस विषयमा म गुल्मी जिल्लाकी धुर्कोट गाउँपालिकाकी बिस्नी दमाईको बारेमा एउटा सानो भिडियोको साथ रिपोर्ट लिएर आएको छु। आफ्नो मनमा चित्त नबुझेका कुराहरू, केही कुराहरू यही भिडियोमा समावेश गर्नको लागि यो भिडियो लिएर आएको छु। प्लिज भिडियो हेरेर अन्यथा नलिदिनु होला। मैले कसैको लागि केही खराब गर्न खोजेको होइन। एउटा नारीले गाली खाएको विषयमा मन थाम्न नसकेर यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकन पनि दबाइदिनु होला। विवाह नहुँदै 16 वर्षकी बालिका बिस्नी दमाईको पेटमा 8 महिनाको बच्चा हुन्छ। प्रकाश परिवारसँग उनको विवाह पनि पहिला भएको रहेछ। प्रकाश परियारले यस्तो भनेका छन् कि विवाह हुँदाखेरि मलाई केही थाहा थिएन, पछि थाहा पाएर उनलाई मैले घरबाट निकालिदिएको थिएँ। र उनको भनाइ यस्तो छ कि प्रकाश परिवारलाई थाहा थियो मेरो पेटमा 2 महिनाको बच्चा छ भन्ने, तर पनि उहाँले मलाई विवाह गर्नुभयो। अब दुःख सुख काट्नको लागि मैले पनि विवाह गरेँ, अन्तमा आएर मलाई नै धोका दिनुभयो भनेर बिस्नी दमाईले भनेकी छिन्। दर्शकबिन, प्रकाश परियारले पनि बिस्नी दमाईको फाइदा उठाएका छन्। मिडियामा आएर अनावश्यक यस्तो यस्तो आरोप लगाएका छन् बिस्नी दमाईलाई। त्यति मात्रै होइन, छिमेकीहरूलाई पनि उनलाई गाउँ निकाला गर्ने भन्ने कुरा गरेका छन् र आफ्नै मामाले त उनलाई यस्तो आरोप लगाएका छन् जो सुन्नै नसकिने। दर्शकबिन, सहयोग गर्न त कहाँ हो कहाँ हो, अझ उल्टा उनीहरूलाई नै गाउँ निकाल्ने कुरा गरिरहेका छन्। एकजना युवा जो कुवेतबाट बिस्नी दमाईलाई म सहयोग गर्छु भन्दाखेरि उनैको गलत न्युजहरू फैलिएको छ। उनले बच्चालाई म पाल्छु भनेका छन्, तर बिस्नी दमाईले स्वीकार्छु भनेका छैनन्। जति हुन्छ म सहयोग गर्छु भनेका छन्, तर उनको बारेमा झुटा न्युजहरू फैलिएको छ। उनी पनि एकदमै निराश छन्। कसैको बारेमा सहयोग गर्नको लागि उनले केही सहयोग जुटाएका छन् र उनीको बारेमा गलत न्युजहरू फैलिएको छ र छिमेकीहरूले पनि उनलाई गाली गरिरहेका छन्। के यस्तो गर्नु के अपराध हो त दर्शकबिन? उनले केही आफ्नै दिदीबहिनी सम्झेर सहयोग गर्नु के अपराध हो त? उनलाई छिमेकीहरूले किन गाली गरे त? कस्तो समाज हो बिस्नी दमाईको समाज? यस्तो अवस्थामा त उनलाई सबैले मिलेर सकेको सहयोग गर्ने, नसके उनलाई केही कुराहरू बुझाएर उनको मन खुसी पार्नको त कहाँ हो कहाँ हो, अझ उनलाई नै गाउँबाट निकाला गर्ने भन्ने कुरा गरेका छन्। बिस्नी दमाई हेर्दाखेरि उनी मानसिक सन्तुलन गुमाएकी जस्तै छिन्, तर त्यस्तो कसैले नराम्रो कमेन्ट नगरिदिनु होला। सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न भिडियोलाई सेयर गर्दा भए पनि उनलाई सहयोग जुटाउनको लागि सहयोग गर्नुहोस्। दर्शकबिन, मैले केही गलत बोलेमा तपाईँहरू गाली गर्न पनि सक्नुहुन्छ र बिस्नी दमाईलाई सकेको सहयोग गर्नको लागि भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु।